मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।
आज द्वापरयुगको अन्त समय हुन लागेको छ। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगी वासव्याम कलया हरे। तब श्री नारदजीलाई सोध्नुभयो, हजुरको के भयो यस्तो अनुहार मुखमण्डल दँध्यारो छ, किन चिन्ता पर्यो भनेर सोधेपछि व्यासजीले भन्नुहुन्छ, मैले चार वेदको रचना गरेँ, अनेकौं पुराणहरूको रचना गरेँ, उपनिषद रचना गरेँ, अनेक शास्त्रहरूको रचना गरेँ, तर पनि मेरो मनमा शान्ति भएन। किन भएन? कलियुगका मनुष्यहरू न वेद पढ्नेछन् न उपनिषद हेर्छन्, के गर्ने? चिन्तित हुनुभयो। तब नारदजीले चतुर्श्लोकी भागवत अर्पण गर्नुहुन्छ र भन्नुहुन्छ, सन्तको सङ्गत गरे सब कल्याण हुन्छ। खुब प्रेमले सम्झाउनुभयो। सठ सुधरही सतसंगति पाई, पारस परस कुधात सुहाए। पारस मणिको छेउमा फलाम लगेर स्पर्श गराउँदा पनि त्यो सुन बन्न सक्छ। त्यही भएर सङ्गत सन्तको गर। सन्तको सङ्गत मात्रले पनि तिम्रो जीवनको जो संशय छ त्यो हटेर जान सक्छ है। मैले पनि पूर्व जन्ममा सन्तको सङ्गत गरेको कारण यो जन्ममा नारद भएर जन्मिन पाएँ। लक्ष्मी माताले मलाई वीणा दिनुभयो र आज म यो वीणा बजाउँदै हरेक लोकमा पुग्न सक्छु। यसरी चतुर्श्लोकी भागवत प्रदान गरेर त्यहाँबाट नारदजी निस्किनुहुन्छ। अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम पश्चादहम यदेतच्च यो वशिष्येत सोस्म्यहम। बडो सुन्दर भावसँग यहाँ चतुर्श्लोकी भागवत दिनुभयो। व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यो 18,000 श्लोकबाट केही केही श्लोकहरू आफ्नो शिष्यलाई रटाएर वन पठाउनुभयो। किनकि त्यति बेला याद आयो आफ्नो पुत्र सुखदेव वन गएका छन्, उनी जगतको कल्याणका लागि आएका छन्, उनलाई मैले यो 18,000 श्लोक भएको भागवत रूपी अमृत प्रदान गर्न सकेँ भने उनले पक्कै पनि जगतको कल्याण गर्नेछन् भनेर पठाउनुहुन्छ। सबै सबै शिष्यहरू वनमा गएर गाउन लागे। वरहापीडं नटवरवपु कर्णयो कर्णिकारम् बिभ्रदवासः कनककपीशं वैजयन्तीं च माला। भगवानको स्वरूप, भगवानको गलामा वैजयन्ती माला, कानमा कर्णफूल, शिरमा मोरमुकुट, ओठमा लाली, आँखामा गाजल, शरीरमा पीताम्बर वस्त्र, हातमा वंशी, बडो सुन्दर स्वरूपको वर्णन गर्नुभयो। तब सुखदेवजीले सुन्नुभयो र दौडी दौडी आउनुहुन्छ। गएर अरू श्लोक सुनाउन भन्नुहुन्छ। शिष्यहरूले लिएर आउँछन्। व्यासजीले आफ्नो पुत्रको दशा देख्नुभयो, परीक्षा लिन पहिला पठाउनुभयो जनकपुर धाम। महाराज जनकको समक्षमा सुखदेवजी आउनुहुन्छ। जनक महाराजले 18 दिनसम्म द्वारमै खडा राखिदिनुभयो, धैर्यताको परीक्षा लिनुभयो। फेरि लिएर जानुभयो, धन लोभ लालचको परीक्षाको लागि धन दिनुभयो, त्यो पनि चाहिएन भनेपछि फेरि काम वासना छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो। त्यहाँ पनि आज सुखदेवजीले कसैको अनुहार पनि हेर्नु भएन। तब जनक महाराजले फेरि त पठाउनुहुन्छ। व्यासजीले 18,000 श्लोक रूपी दिव्य भागवत रूपी अमृतलाई दिनुहुन्छ र आज सुखदेवजीले त्यही अमृत रूपी रसलाई परीक्षित महाराजलाई सुनाउनुहुन्छ। परीक्षित महाराजको नाम सुन्ना साथ आज शौनकजीले प्रश्न गर्नुभयो, यो परीक्षित भनेको को हो, कहाँबाट आए परीक्षित? तब सुतजी प्रश्नको उत्तर दिनुहुन्छ, यो महाभारतको प्रसङ्ग छ रे। बडो सुन्दर कथा छ, प्रेमले भन्नु राधे राधे। बडो सुन्दर कथा छ यहाँ। यो त्यति बेला समयको कथा हो जति बेला भीमसेनले दुर्योधनको जाङ तोडिने गरी वज्र हानेछन् युद्धमा, कुरुक्षेत्रमा। अब दुर्योधन त मूर्छित भएर लडे, अरू बाँकी दाजुभाइ सबै मरे। चिन्तित भएर बसेको दुर्योधन समक्ष अश्वत्थामा आइपुग्नु भएछ। अश्वत्थामा मुनि आएर दुर्योधन महाराजलाई भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, म छु नि, म 5 पाण्डव मध्ये एउटाको शिर छेदन गरेर लिएर आउँछु, चिन्ता नगर्नुहोस्। तब दुर्योधन पनि खुसी भए, त्यसो गर्यौ भने त तिमीलाई म प्रधान सेनापति बनाइदिन्छु भन्न लाग्यो। ल ठिक छ, त्यसो भए म गएँ भनेर 5 पाण्डव सुतेको अवस्थामा 5 पाण्डवको शिर छेदन गरेर ल्याउँछु भनेर अश्वत्थामा रात्रिको समयमा 5 पाण्डवको शिविरमा जानुभयो। अब हेर्नुहोस्, मृत्यु पनि भगवानले चाहेको दिन मात्रै हुन्छ के। भगवानले कति दिन कति वर्ष तोकेर पठाउनु भएको छ त्योभन्दा उता छैन। 4-5 जना सँगै सुतेको स्थानमा बिचकोलाई सर्पले टोकेर मर्न सक्छ, मृत्यु आएको दिन के हजुर। तर आएको छैन भने नि त्यही सर्पमाथि बिछौना लगाएर कति दिनदेखि सुते पनि आएर टोके आउन्न, दिन आएको छैन भने कि। त्यही भएर यहाँ हेर्नुहोस् त, त्यही दिन 5 पाण्डवलाई लिएर भगवान कहीँ जानुभएछ। अश्वत्थामाले सोचेछन् 5 पाण्डवको विस्तार, 5 पाण्डवको बिछौनामा गएर शिर छेदन गरेर ल्याउँछु भनेर जानुभयो। यता द्रौपदी माताले 5 पाण्डव नभएको बेलामा आफ्ना 5 पाण्डवका 5 पुत्रलाई गएर त्यही बिछौनामा सुताउनु भएछ। अश्वत्थामा गएर 5 पाण्डवको शिर काट्छु भन्दा त 5 पाण्डवका पुत्रहरूको शिर काटेर लिएर आए। यता दुर्योधन खुसी भयो, आहाहा मैले एउटा भनेको 5वटा पो शिर लिएर आएछन्, खुसी भयो। तर जब देख्यो कि 5 पाण्डव होइन 5 पाण्डवका पुत्र, फेरि रुन लाग्यो। दुर्योधनको त मृत्यु भयो। अश्वत्थामा भागे, अब 5 पाण्डवले मलाई छोड्दैनन् भनेर भागे। किन दुर्योधनलाई थाहा थियो एउटै कारणले खुसी हुनु र एउटै कारणले दुखी हुनु पर्यो भने मृत्यु छ। यता द्रौपदी माता रुँदै हुनुहुन्छ, बिलौना गर्दै हुनुहुन्छ। अर्जुन आउनुभयो, वचन दिनुभयो, तिम्रो पुत्रको हत्यारालाई तिम्रो अगाडि ल्याउँछु भन्नुभयो, खोज्न जानुभयो। अश्वत्थामासँग युद्ध भयो, लिएर पनि आउनुभयो। तर द्रौपदी माताले त्यहाँ केही के भन्नुभयो, मार्न दिनु भएन है, छुन पनि दिनु भएन। याद गर्नुहोस् के भन्नुहुन्छ, मेरा मृत्यु भइसकेका पुत्र फिर्ता आउँछन्, यिनलाई मार्दैमा जो हुनै सक्दैन त्यो काम गरेर के गर्ने। तब 5 पाण्डवले भगवान कृष्णको चरणमा गए। तब भगवान भन्नुहुन्छ, अर्जुन ब्राह्मणलाई कहिले पनि नमार्नु, हत्यारालाई कहिले पनि नछोड्नु। अब के गर्ने ल हेर्नु त, उत्तर कस्तो भगवानको, ब्राह्मणलाई नमार्नु रे, हत्यारालाई नछोड्नु रे। यसो अनुहार हेर्नुहुन्छ ब्राह्मण हो कसरी मारौँ, फेरि यसो अनुहार हेर्नुहुन्छ हत्यारा हो कसरी छोडौँ। तब अर्जुनले विचार गरे ब्राह्मणको बेइज्जती मृत्यु तुल्य छ। तब चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर भीमसेनलाई दिएर धक्का दिएर त्यहाँबाट निकाले। यता क्रोधित भएर अश्वत्थामाले पाँच पाण्डवको सबै वंश अन्त गर्छु भनेर अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक जन्मिन लागेको छ, त्यही गर्भमै मार्छु भनेर अस्त्र छोडे। भगवान चाहिँ गएर बुढी औँलाको अग्रभाग स्वरूपमा त्यो गर्भको बालकको रक्षा गर्नुहुन्छ। यता अब सब काम पूर्ण भयो, सबै पाँच पाण्डवलाई दरबारमा युधिष्ठिर महाराजलाई राज्याभिषेक गर्नुभयो र अब रथमा बसेर भगवान जान लाग्नु भएको थियो। कुन्ती माता प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवान समक्ष आएर प्रार्थना गर्नुभयो। तब भगवान रथबाट उत्रिनुहुन्छ, प्रश्न गर्नुहुन्छ, हजुरलाई म के प्रदान गरौँ, के चाहनुहुन्छ मबाट? कुन्ती माता भन्नुहुन्छ, यदि मलाई साँच्चीकै वरदान दिने इच्छा छ भने प्रभु, मेरो जीवनमा पग पगमा दुःख आइपरोस्, पग पगमा मलाई विपद आइपरोस्, यस्तो वरदान माग्नुभयो कुन्ती माताले। भगवान हाँस्नुभयो, जो मेरो शरणमा आउँछ उसलाई कसरी दुःख दिउँ। तब केही दिन त्यहीँ रहनुभयो। पछि पाँच पाण्डव द्रौपदीलाई लिएर भीष्म पितामहलाई दर्शन दिन भगवान जानुहुन्छ। भीष्म पितामहले भीष्म स्तुति गर्दै भगवानको दर्शन गर्नुभयो र आफ्नो प्राण छोड्नुभयो। आफ्नो मतिलाई बुद्धिलाई भगवानको श्री चरणमा छोडेर भीष्म पितामह भगवत प्राप्ति गर्नुहुन्छ। यता भगवान अर्जुनलाई लिएर अब द्वारकापुरी प्रस्थान गर्नुभयो। समय बित्दै गयो। उत्तराको गर्भबाट जन्मेको बालक जसको नाम राखियो परीक्षित। अब ती बालकलाई राज्य अभिषेक गरेर पाँच पाण्डवहरू सम्पूर्ण राज्य सम्हालेर छोडेर वन प्रस्थान गर्ने तयारी गर्नुहुन्छ। अर्जुन आइपुग्नु भएको छैन। यता युधिष्ठिरजीलाई अपसगुन हुँदैछ, अचम्मको नराम्रो सपना देख्न लाग्नु भएको छ। 7 महिना बितिसक्यो। एक दिन अर्जुनजी आइपुग्नुहुन्छ, रुँदै रुँदै आउनुभयो। युधिष्ठिरले प्रश्न गर्नुभयो, किन रुँदैछौ अर्जुन भन्दा अर्जुनले भन्नुभयो, द्वारकाधीशले अब यो धरती छोडेर स्वधाम गमन हुनुभयो भन्नुभयो। तब कुन्ती माताले तत्क्षण प्राण छोड्नुभयो। भगवानले धरती छोड्नुभयो भन्ने थाहा पाउने बित्तिकै प्राण छोड्नुभयो कुन्ती माता। पाँच पाण्डवले परीक्षितलाई राज्याभिषेक गरेर द्रौपदी माताको साथमा सबै स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। यता परीक्षित महाराज अब आफ्नो राज्य काजमा खुब प्रेमसँग राज्य सञ्चालन गर्दै हुनुहुन्छ र आफ्नो प्रजाहरूलाई कहीँ कतै कष्ट नहोस्, आफ्नो प्रजाहरूलाई कहीँ कतै दुःख नहोस् भन्दै आज स्वयं प्रजाहरूको घर घरमा जान लाग्नुहुन्छ। अब हामी केही क्षणमा त्यो दिव्य छटाको दर्शन गर्छौँ, कसरी परीक्षित महाराजले आज आफ्ना प्रजाहरूको दुःख कष्टको लागि जानुहुन्छ। आउनुहोस्, त्योभन्दा अगाडि एउटा सुन्दर भजनको आश्रय लिउँ। श्री हरि भगवानको, भागवत भगवान को कृष्ण कन्हैयालाल को
जय, जय हो।
कृष्ण तिम्रो चञ्चले बानीले,
चञ्चले बानीले
दिक्कै पार्यो दही चोरी खानेले जाउन वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण आउन बस मनैमा।
चञ्चले बानीले, चञ्चले बानीले दिक्कै पार्यो दही चोरी खानेले जाउन वृन्दावनैमा।
सबैले प्रेम भावको साथमा
छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम्म छम्म नाचिरहे कृष्ण आउन बस मनैमा। वृन्दावन मथुरा नन्द गाउँ,
मथुरा नन्द गाउँ,
कृष्ण तिमीलाई छोडेर म कहाँ जाउँ जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण आउन बस मनैमा।
मथुरा नन्द गाउँ, मथुरा नन्द कृष्ण तिमीलाई छोडेर म कहाँ जाउँ जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम्म छम्म नाचिरहे कृष्ण आउन बस मनैमा। कृष्ण तिमी दयाका खानी,
दयाका खानी,
हामीलाई गोकुल लाने कि नलाने जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण आउन बस मनैमा।
दयाका खानी, दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने जाउँ न वृन्दावनैमा। छम्म
बसौँ सबैजना, छोटो सम्मानको कार्य जोड्दै अनि दिव्य झाँकीको पनि दर्शन गर्नु छ। आज परीक्षित महाराज आउँदै हुनुहुन्छ हाम्रो कथाको पण्डालमा। अनि त्यति बेला ठ्याक्कै कालो कालो कली आएर कसरी दुःख दिन्छ यो छोटालाई हामी अब एकैछिनमा दर्शन गर्छौँ। भक्तवत्सल भगवानको
जय होस्।
द्वापर युग पनि गयो, अब मेरो युग कलियुग, यो चारौं युगमा, यो कलियुगमा जसले सत्कर्म, जसले धर्म कर्म गर्छ, जसले यज्ञ यज्ञादि गर्छ, त्यसलाई अवश्य यो महाराज कलीले दण्ड दिनेछ। यो राज्यमा म धर्मको विनाश गर्नको लागि प्रवेश भएको छु। जसले मेरो आज्ञा बिना यो राज्यमा यज्ञ यज्ञादि धर्म कर्म पूजा पाठ गर्नेछ, त्यसलाई अवश्य मैले दण्ड दिनेछु। जसरी मैले पृथ्वी रूपी गाईलाई तिनै पाउ छेदन गराइदिए, धर्म रूपी साँडे त्यो गोरुको पनि मैले दण्ड दिए। अब यो राज्यमा जति पनि ब्राह्मणहरू छन् तिनीहरूलाई पनि मैले दण्ड दिइरहे। अब यो राज्यमा यत्र तत्र सर्वत्र पापै पाप बच्नेछन्। अब यो राज्यमा मेरो आज्ञा मेरो हुकुम मात्र चल्नेछ। जताततै हत्या हिंसा पाप। प्रजाहरू त्राई त्राई।
ओहो,
यसै गरी यी प्रजाहरू तडपेको हेर्न चाहन्छु म।
आज के भइरहेको छ मेरो राज्य? मेरा प्रजाहरू के गरिरहेका छन्? कस्तो अवस्थामा छन्? आफै अन्यलमा छु।
यो पृथ्वी रूपी गाई तडपिरहेको छ।
यसरी कोलाहल मचाउने हे कालो पुरुष, किन यसरी कराइरहेको छस्? किन यसरी अट्टहास गरिरहेको छस्? मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने कार्य किन गरिरहेको छस्?
होइन,
के चाहन्छस् त?
यो के सुन्दैछु म? मेरो राज्यमा आएर मलाई नै को होस् भनेर प्रश्न गर्दैछ। हे, को होस् त? मेरै राज्यमा आएर मलाई नै को हो भन्दैछस् त?
हे कालो पुरुष, मलाई को होस् भनेर प्रश्न गर्दैछस्? पाण्डव वंशीय अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षितलाई आज मेरै राज्यमा आएर को होस् भनेर प्रश्न गर्नेवाला त चाहिँ को होस्?
म को हो? हेर, त्यो आकाशमा हेर, जुन कालो बादल तडपडाइरहेको छ, हो त्यही कली हो म। यत्र तत्र सर्वत्र हेर, सारा प्रजाहरू भौतारिरहेका छन्, एक आपसमा लडिरहेका छन्, हो त्यही कली हो म।
हे कली, यो नितान्त मेरो राज्य हो। मेरा प्रजाहरूलाई दुःख कष्ट दिने कार्य नगर, अन्यथा तँलाई दण्ड दिन नपरोस्।
दण्ड? हे, मलाई दण्ड दिनको लागि तमा के छ सामर्थ्य? तेरो आयु कति हो?
हे कालो पुरुष, यो संसारमा साधारण नरको आयु कति हुन्छ? त्यही 60 वर्ष हो, त्यही 60 वर्ष हो मेरो आयु पनि।
अरे 60 वर्ष, 60 वर्ष। ए प्रजा हो, सुन्यौ, जब 60 वर्ष आयु हुने वालाले मलाई धम्की दिने, यो राज्यबाट निकाल्ने, मेरो आयु कति छ सुन्छस्?
भन कली, कति हो तेरो आयु? कति घमण्ड छ तेरो आयुमा? भन कया।
अवश्य मेरो आयु 4,32,000 वर्ष हो, 4,32,000।
हे कली, तेरो आयु 4,32,000 वर्ष होस् या 4,36,000 वर्ष होस्, यो संसारमा मनुष्य जन्मेपछि मृत्यु निश्चित छ भन्ने कुरा तँलाई ज्ञान रहेनछ। त्यसैले यति धेरै घमण्ड नगर, तेरो घमण्ड चुरचुर हुनेछ। यो मेरो राज्य हो, मेरा प्रजाहरू हुन्, मेरा प्रजाहरूलाई कष्ट दिइस् भने तँलाई दण्ड दिन पर्न परोस्। त्यस कारणले मेरो राज्य छोडेर जानुमा तेरो भलाइ हुन्छ कली।
म यो राज्य छोडेर म होइन, त जानुपर्नेछ। केवल मसँग युद्ध गरेर हेर, के मसँग युद्ध गर्न सक्छस्?
तेरो यो इच्छा छ भने यो इच्छा पनि पूर्ण गर्छु।
तर सुन, एउटा शर्त, जसले यो युद्धमा यो युद्ध पराजित हुन्छ त्यसले यो राज्य छोडेर भाग्नु पर्नेछ र जसले यो युद्ध जसले जित्नेछ उसले यो राज्य चलाउनेछ। बुझिस्?
हे कली, तेरो शर्त मन्जुर छ। आइज, तसँग म युद्ध गर्छु।
आइज।
आइज कली, आ। हे कालो
महाराज, क्षमा पाऊ महाराज। महाराज, हजुर त साक्षात् चक्रवर्ती सम्राट महाराज परीक्षित हुनुहुँदो रहेछ महाराज। मैले हजुरलाई चिन्न सकिनँ। मलाई
अघिसम्म त बडो घमण्ड गर्दै थिइस् कली, मेरो राज्य भनेर मेरै प्रजाहरूलाई कष्ट दिने कार्य गरिरहेको थिइस्।
हो महाराज,
अघिसम्म शर्त राखिरहेको थिइस्, जसले पराजय भोग्छ त्यसले यो राज्य छोडेर जान्छ भनेर शर्त राखिरहेको थिइस्। त्यही शर्त अनुसार मेरो राज्य छोडेर गइहाल।
महाराज होइन महाराज, म शरणमा परिसकेँ महाराज। मलाई शरणमा परेकोलाई मरण नदिनुहोस् र यो राज्य छोडेर म कहाँ जाउँ महाराज? उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा सागरसम्म यत्र त्यत्र सर्वत्र हजुरको राज्य छ महाराज। तर म कहाँ जाउँ? मलाई
जहाँ जान मन लाग्छ त्यही जा कली, मलाई कुनै मतलब छैन। यो नितान्त मेरो राज्य हो। मेरा प्रजाहरूलाई कष्ट दिइस् भने तँलाई पनि दण्ड दिनको लागि मैले पछि पर्ने छैन।
होइन महाराज, होइन, मलाई कुनै एउटा बस्ने स्थान दिनुहोस् महाराज।
तँलाई बस्ने स्थान ठिक छ कली, शरणमा परेकालाई मरण दिनुहुन्न भन्ने हाम्रा पिता पुर्खाले सिकाएका छन्।
हो महाराज,
त्यसैले त जस्तो कालो, त जस्तो दुर्गन्धित मेरा प्रजाहरूलाई कष्ट दिनेवाला तँलाई मैले चार स्थान दिनेछु कली।
भन्नुहोस् महाराज, भन्नुहोस्।
धूतम पानम स्त्रिया सोना यत्र धर्म चतुर्वेद। जा, तिनै चार स्थानमा गएर बस। जहाँ जहाँ मदिरा सेवन गरिन्छ त्यो स्थानमा गएर बस।
छी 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 छी
जहाँ जहाँ हत्या हिंसा हुन्छ त्यो स्थानमा गएर बस।
छी छी
जहाँ जहाँ चोरी डकैती गरिन्छ त्यो स्थानमा गएर बस।
छी छी छी
र चौथो स्थान जहाँ स्त्रीले आफ्नो पैसाको लागि देह व्यापार गर्नेछन् त्यो स्थानमा गएर बस।
छी छी छी।
तेरो लागि यिनै स्थान उपयुक्त छ कली।
महाराज, हुन्छ महाराज, तर महाराज हजुरले जति पनि स्थानहरू दिनुभयो ती सब नराम्रा स्थान भए महाराज।
राम्रो स्थान पाउनको लागि त राम्रो कार्य पनि गर्नुपर्छ कली। तैँले मेरा प्रजाहरूलाई कष्ट दिइस्, दुःख दिइस्, मेरा प्रजाहरूमाथि अत्याचार गरिस्, अबला गौमाथि अत्याचार गरिस्।
हो महाराज, तर महाराज ममा पनि कुनै एउटा राम्रा गुण छ महाराज।
कली, तमा पनि राम्रो गुण
हो महाराज,
के छ त्यस्तो राम्रो गुण? तमा यदि राम्रो गुण छ भने तँलाई मैले राम्रो स्थान दिनेछु, जो तैँले चाहेको स्थान हुनेछ।
हुन्छ महाराज। सुन्नुहोस् महाराज, यत् फलम नास्ति तपसा न योगिना समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनाथ। महाराज, महाराज,
प्रसन्न, अति प्रसन्न कली,
सत्य त्रेता र द्वापर युगमा योग ध्यान तपस्या यज्ञ गर्दाखेरि पनि नपाइने फल केवल कलियुगमा यानि कि मेरो युगमा जसले हरि कीर्तन गर्नेछ उसले सजिलै मोक्ष प्राप्त गर्नेछ राजन। त्यसैले यही एउटा राम्रो गुणलाई हजुरले मध्यनजर गरेर मलाई कुनै एउटा राम्रो स्थान दिनुहोस् महाराज।
प्रसन्न कली, अति प्रसन्न। तेरो यो राम्रो गुण देखेर अति प्रसन्न भए। भन्, कस्तो स्थान चाहन्छस्? तैँले जस्तो स्थान चाहन्छस् त्यस्तै स्थान दिनको लागि म तयार छु।
अवश्य हजुर तयार हुनुहुन्छ महाराज।
हो कली, राजा परीक्षितको बाचा भयो।
महाराज बाचा भयो महाराज।
हो कली।
त्यसो हो भने म सुवर्णमा बस्छु महाराज।
ए कली, सुवर्णमा त श्रीहरि नारायणको वास हुन्छ। श्रीहरि नारायणको वास भएको स्थानमा तँलाई कसरी वास दिन सक्छु?
महाराज, केही समय अगाडि हजुरले बाचा गर्नुभएको थियो, हजुर बाचामा हार्नुहुन्छ या मलाई सुवर्णमा बास दिनुहुन्छ? हजुर आफै निर्णय गर्नुहोस् महाराज।
ठिक छ कली, मलाई वाचामा हराएको छस्। त्यसैले जहाँ छल कपट चोरी डकैती र छलेर ल्याएको सुवर्ण हुन्छ, त्यस्तो सुवर्णमा मात्र तेरो वास हुनेछ। राम्रो सुवर्णमा तेरो वास हुने छैन।
अवश्य हुन्छ महाराज। आखिर जसरी कमाए पनि सुन भने सुनै हो महाराज। म सुनमा गएर बास गर्नेछु। सुनमा बस्दा, सुनमा बस्न, सुनमा बस्न पाउने भए सुनमा बस्न।
हे प्रजा, यो मेरा प्रजाहरूले दुःख कष्ट पाएको मैले कदापि हेर्न सक्दिनँ। त्यसैले आफ्नो धर्म रह्यो भने मात्र आफ्नो संस्कृति जोगिनेछ। आफ्नो संस्कृति जोगियो भने मात्र आफ्नो परिवार जोगिनेछ र आफ्नो परिवार जोगियो भने मात्र आफ्नो राज्य जोगिनेछ। त्यसैले मेरो प्रजाहरूले दुःख कष्ट गरेर जुन मेरो राज्यमा सहकार्य गरिराख्नु भएको छ, त्यसैले आफ्नो धर्म संस्कृतिप्रति सदाव निष्ठावान भएर रहनुहुनेछ। तपाईहरूको दुःख कष्टमा अवश्य पनि म तपाईहरूको अगाडि आइपुग्नेछु, मेरो वाचा भयो। त्यसैले आफ्नो धर्म संस्कृतिप्रति कहिले पनि पछाडि नपर्नु। धर्मो रक्षति रक्षितः। मेरा प्रजाहरूको निम्ति सदैव रहनेछु। मलाई वनगमन गर्ने अत्यन्त इच्छा लागिरहेको छ, त्यसैले म वन प्रस्थान गर्नेछु। वन पनि मेरो राज्य हो। मेरा प्रजाहरूको दुःख कष्टमा अवश्य आउनेछु। ढुक्क भएर आफ्नो संस्कृतिप्रति लाग्नुहुनेछ।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको
चिर
हरैयाको।
मिलिजुली गाउँ आरती हरिको,